डाँडा काँडा डेउडा खेल्छन् हाँसी बस्छ हिमाल, डाँडा काँडा डेउडा खेल्छन् हाँसी बस्छ हिमाल, स्वर्गको बगैँचा जस्तो हाम्रो देश नेपाल, स्वर्गको बगैँचा जस्तो हाम्रो देश नेपाल। नेपाल टेलिभिजनको कार्यक्रम चौतारीमा सम्पूर्ण आदरणीय दर्शकहरू, यहाँहरू सबैलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ, हार्दिक नमन गर्न चाहन्छौँ। विशिष्ट स्रष्टाहरूमा समर्पित कार्यक्रमको नाम हो चौतारी। हामी हरेक क्षेत्रका व्यक्तित्वसँग भलाकुसारी गर्ने गर्दछौँ। यसै सिलसिलामा आज हामीले साहित्यकार निर्मला बरालज्यूलाई कार्यक्रम चौतारीमा निम्ताएका छौँ। निर्मला बरालज्यू, कार्यक्रम चौतारीमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते।
नमस्कार।
साहित्यको लेखनी कहिलेबाट सुरु गर्नुभयो?
मैले भन्नुपर्दाखेरि साहित्यको लेखनी चाहिँ म सानो क्लास त्यो 6 क्लासदेखि मैले सुरु गरेको हो। कविताहरू लेख्थेँ म, सानो सानो कविताहरूबाट मैले सुरु गरेको हो। अनि त्यो लेखनी गर्दा गर्दै मैले स्कुलमा उपहार पनि पाउँथेँ। म भद्रपुर बहुउद्देश्य हाई स्कुलमा पढेको हो, मेची नगरपालिका लेख्थेँ। तर त्यस बेलाको समयमा घरमा बुवा आमाले के भन्नुहुन्थ्यो भने खालि किताब पढ्नु, आफ्नो कोर्सको किताब मात्रै पढ्नु, के कविता कथा लेख्नु हुँदैन भन्नु हुँदाखेरि म लेखेर सुनाउँथेँ। स्कुलमा सुनाउँदाखेरि म फर्स्ट सेकेन्ड पनि हुन्थेँ, तर त्यो उपहार मैले लुकाएर राख्नु पर्थ्यो। त्यतिखेरबाट सुरु गरेको हो मैले।
यहाँलाई कथा मनपर्छ कि लघुकथा मनपर्छ कि कविता मनपर्छ कि बालकथा? यहाँले धेरै कृतिहरू ल्याउनु भएको छ, यसका बारेमा हामी चर्चा गर्ने नै छौँ। तर सबभन्दा बढी मनपर्ने विधा के हो नि?
मलाई सबभन्दा मनपर्ने विधा भन्दा पनि पहिले मैले सुरु गरेको कविताबाट असाध्यै मनपर्थ्यो मलाई कविता। कविताबाट सुरु गरेँ अनि कविता लेख्न पनि अहिले पनि मनपर्छ र हुँदाहुँदै कथा पनि लेख्थेँ म। कथा जीवनका यो जीवनका भोगेका कथाहरू लेख्न पनि मलाई असाध्यै आनन्द लाग्थ्यो। अनि अहिले आएर अहिले यो समय भनौँ न 4-5 वर्षको अवधिमा यो आएर मैले लघुकथामा हात हालेको छु। अहिले लघुकथा पनि मनपर्छ भन्दाखेरि सबै विधा मनपर्छ मलाई।
सुरुमा चाहिँ कविता विधामा हात हाल्नुभयो, विद्यालयमा पुरस्कार पनि प्राप्त गर्नुभयो।
पहिला हजुर गएँ।
ल, यहाँलाई बधाई छ। त्यो बेलाका भोगाईहरू, त्यो बेलाका संस्मरण गर्दै अब यहाँले कविता पाठ गर्नुपर्ने हुन्छ।
हस्
कविता तयार पार्नुहोला, त्यसपछि हामी बाँकी कुराहरू अगाडि बढ्ने नै छौँ।
हस्। म कविता सुरु गर्छु अविराम यात्रा। यो लेखेको मैले झन्डै 15-20 वर्ष हुन आँटिसक्यो। म यसरी सुरु गर्छु। शीर्षक छ अविराम यात्रा। लामो बाटो कति कच्ची कति पक्की, लामो बाटो कति कच्ची कति पक्की, कहिले सुखका फुल चुम्दै कहिले दुःखका काँडा पन्छाउँदै, अजम्बरी इच्छा अनि चाहना बोकी माया प्रेममा सुवास छर्दै, मिठो अनुभवको सँगालो बनी सदाझै एक ज्येष्ठ नागरिक अविराम एउटा गन्तव्यमा अघि बढिरहेछ, अविराम एउटा गन्तव्यमा अघि बढिरहेछ। समयले पहिराइदिएको निर्भयको चस्मा भिरी सगरमाथाको शिखरतर्फ लट्ठी टेकिरहेछ। ग्रीष्मकालको तेज रापमा सहनशीलता अनि सभ्यताको छाता ओढी ज्ञानको शीतल सास फेरिरहेछ। गहिरा तालरूपी आँखाभित्र थाहा छैन कैयौँ वसन्तहरू पौडिसकेका छन्। चाउरिएका छालाका लोतीभित्र ज्ञानका शब्दहरूले कति कति पिङ खेलेका छन्। त्यही ज्ञानमा माया प्रेमको माला उन्दै को आफ्नो को बिरानो सबैलाई एक सूत्रमा बुन्दै कहिले न्याय बनी कहिले दुई किनार जोड्ने पुल बनी अविराम एउटा गन्तव्यमा अघि बढिरहेछ। पीडालाई चुनौती मान्दै कालखण्डलाई एक अर्को अवसर ठान्दै सभ्यता ज्ञान अनि संस्कारको सुन्दर टोप भिरी कैयौँ वर्षदेखि यसरी यात्रामा दौडिरहेछ, कैयौँ वर्षदेखि यसरी यात्रामा दौडिरहेछ। रिस राग द्वेषबाट दूर, लोभ मोहबाट टाढा, प्रेम अनि सद्भावको बौद्धिक पथमा नव नेपालको सुन्दर सन्देश बोकी उही छाता ओढी चस्मा भिरी लट्ठी टेक्दै एउटा यात्रा तय गरिरहेछ, एउटा यात्रा तय गरिरहेछ।
मिठो कविता लेख्नुभयो।
धन्यवाद। हजुर हजुर, मलाई पनि असाध्यै मनपर्छ।
त्यसो भए कविता के हो जस्तो लाग्छ? हामीले सुन्यौँ यो कविता, मिठो लाग्यो, तर यहाँको परिभाषामा कविता के हो?
हजुर हजुर। कविता के हो भनेदेखि यसको यो कविताले जुन भित्र मनका कुराहरूलाई, भित्र मनमा भएका भावनाहरूलाई चाहिँ व्यक्त गर्ने हो, कविताद्वारा व्यक्त गरिन्छ। गद्यमा चाहिँ आफ्नो भावनाहरू व्यक्त गरिन्छ, त्यसरी नै कविताबाट व्यक्त गरिन्छ भने पद्यमा चाहिँ के अरे अनुप्रास मिलाएर, लय मिलाएर, छन्द मिलाएर गीत पनि गायन गर्न सकिन्छ। यसरी गरिन्छ। कविता चाहिँ असाध्यै भित्र मनको भाषालाई छोटो रूपमा व्यक्त गर्दछ।
यहाँले बालकथासँग आफूलाई जोड्नुभयो, मिठा मिठा बालकथाहरू लेख्नुभयो।
धन्यवाद। हजुर
आदरणीय दर्शकहरू, बालकथा कति रमाइलो कुरा छ, बालबालिकाहरूलाई दिनुपर्ने शिक्षा। हेर्नुहोस् न, एउटा नारीवर्ग जसले कलम चलाउँछिन्, भान्सा चलाउँछिन्, बालबच्चालाई हुर्काउँछिन्, यो नेपालीपन, यो नेपाली सभ्यता, नारीवर्गले गरेका कर्महरू हामीले प्रशंसा गर्नै पर्छ। नयाँ सडक बालकहरूका लागि, जङ्गलको कथा बालकहरूका लागि, मोती र हरिको मित्रता निर्मला बरालको पहिलो कृति। यसै गरिकन पछिल्लो अवस्थामा उहाँले अघि सुटुक्क भन्नुभयो नि, म लघुकथामा आबद्ध छु।
हजुर हजुर।
लघुकथा एउटा संस्था भइसक्यो कि भन्ने पनि यहाँहरूको तर्क छ।
लघुकथा भइसक्यो, किनभने अहिले लघुकथाले यो अहिले आएर यो समयमा लघुकथाले चाहिँ एकदम माथि उकालो चढिरहेछ। के रहेछ भने अहिलेको छोटो समयमा, कम्प्युटरको समयमा चाहिँ यो लघुकथा पनि कम्प्युटर जस्तै भएको हो कि छिट्टो छरितो, छिटो छोटो कथामा चाहिँ जीवनका धेरै कुराहरू बोल्दछ। त्यसै हुनाले यो लघुकथा अलिकति खुड्कीलाई माथि चढिरहेछ अहिले, मलाई त्यस्तै लाग्दछ। हजुर, धन्यवाद।
लघुकथाको अध्यक्ष को हुनुहुन्छ?
अहिले लघुकथाको हाम्रो लघुकथा नेपाल लघुकथा केन्द्रका अध्यक्ष हुनुहुन्छ, संस्थापक अध्यक्ष लता केसीजी हुनुहुन्छ। उहाँ म त्यहाँ पनि आबद्ध छु र अहिले लघुकथाका अरू पनि छन्, लघुकथा प्रतिष्ठान पनि छ, लघुकथा चौतारी छ, त्यसै गरी धेरै छन् यो लघुकथाका यी उहरू लिङ्कहरू, संस्थाहरू धेरै छन्। अहिले धेरै फराकिलो भइरहेछ, सबले आफ्नो आफ्नो किसिमले लघुकथालाई अगाडि बढ उन्नयनको लागि लागि परेका छन् र धेरै स्रष्टाहरू धेरै आबद्ध पनि भइसक्नु भएको छ, जन्माइसकेका छन् लघुकथाले, यो लघुकथाको संस्थापक।
हो, यहाँले हालै मात्रै निर्झरी
हजुर
लघुकथा, निर्मला बरालको यो निर्झरी लघुकथा, यसै गरी चङ्गाको उडान यो कथा सङ्ग्रह, बालकथा पनि छन्, अरू कथाहरू पनि छन्, 29वटा रहेका छन् यसमा।
हजुर। किशोर पनि छ, किशोर पनि छन्। हजुर हजुर
र यो निर्झरी यो नाम राख्नुभयो, लघुकथा छन् यसमा।
हजुर हजुर
यसबाट यहाँले लिनुपर्ने कथा छोटकरीमा कुनै वाचन गर्नुहोला, छोटकरीमा, किनभने यहाँले लघु भन्ने बित्तिकै छोटकरी भइहाल्यो, अझ छोटकरीमा पनि छोटकरी लेख्नु भएको छ।
हजुर। हस्, छोटकरी भयो। हजुर, हस् हस्, धन्यवाद।
कृपया।
मेरो यो लघुकथाको शीर्षक छ टोपी दिवस। खाना खाना बसेका श्रीमानलाई उनले मोबाइल देखाउँदै भनिन्, हेर्नुहोस् त हजुर, आज टोपी दिवस रहेछ नि, फेसबुक त पुरै ढाका टोपीले पो रङ्गिएछ त, बुढाबुढी बच्चा भर्खरका सबैले पो टोपी भिरेछन् त, कति रमाइलो, हामी पनि यसो राखौँ न हौ, ढाका टोपी लगाएर फोटो खिचौँ न। धनपति जिस्किँदै भने, किन टोपी मात्र नि, वर्षमा एकपटक त यसो लाउँ न दौरा सुरुवाल अनि ढाका टोपीको पुरै सेट अनि लिउँ फोटो। दुवैजनाले राष्ट्रिय पोसाक ढल्काएर अनि अनगिन्ती फोटा खिचे। फेसबुकमा पोस्ट नगर्ने त झन् कुरै भएन। साँझ पख धनपतिका मित्र पुण्यप्रसादको फोन आयो, ल तपाईँ श्रीमान श्रीमती दुवैलाई धेरै धेरै बधाई छ है। के को बधाई हो पुण्यप्रसादजी? सबैले ढाका टोपी मात्रै लाएर फेसबुकमा राखे, तपाईँ दुईजना दम्पति दौरा सुरुवाल र टोपीसहित पूर्ण राष्ट्रिय पोसाकमा फेसबुकभरि रङ्गिनु भएछ, साह्रै गजब लाग्यो तस्बिर त मलाई। फेरि अर्को कुरा, तपाईँहरूको फोटो त लाखौँ लाख पटक सेयर समेत भइसकेछ, बधाई छ भाइरल हुनुभएकोमा। त्यो कुरा सुनेर श्रीमतीको भुइँमा खुट्टै रहेन, धनपति पनि एकदमै प्रसन्न भएर टोपी मिलाउँदै भने, धन्यवाद मित्र, के गर्नु मित्र, हामी झैँ राष्ट्रिय पोसाकको महत्त्व सबैले बुझिदिए हुने नि, बुझ्दैनन्। यसरी समाप्त भएछ।
बडा मिठो, छोटकरी मिठो पनि।
हजुर हजुर हजुर, धन्यवाद धन्यवाद।
आदरणीय दर्शकहरू, दौरा सुरुवाल, टोपी, कोट, आहा, नेपाली पहिरन, राष्ट्रिय पोसाक, हाम्रो परिचय, नेपालको परिचय, नेपालीहरूको साझा परिचय। त्यसैले टोपी शीर्षक राख्नुभयो, खुसी लाग्यो।
हजुर हजुर हजुर, धन्यवाद।
हजुर, यो निर्झरी निर्मला बरालजीको लघुकथामा सुप्रसिद्ध साहित्यकार ध्रुव मधिकर्मी, यसै गरी लक्ष्मी उप्रेती, अझ लक्ष्मी उप्रेती सँगसँगै आदरणीय दर्शकहरू विश्वराज अधिकारी र खेमराज पोखरेल बगिरहँ निर्झरी जस्ता व्यक्तित्वले
ल त
भावनाहरू पोख्नु भएको छ कि यो लघुकथा राम्रो छ, निर्मला बरालजीको कलम बगिरहेको छ भनेर लेख्नु भएको छ।
हस् हस्, धन्यवाद।
ल भन्नुहोस्, नेपालको सन्दर्भमा यो लघुकथा सहर केन्द्रित भएको अनुभूति गर्नुहुन्छ कि गाउँ गाउँसम्म पुगेको छ भन्ने अनुभूति गर्नुहुन्छ?
हजुर, यो अहिले सहर केन्द्रित भन्दा पनि गाउँ गाउँमा, प्रदेश प्रदेशमा पनि हुँदैछ। यो प्रदेशमा पनि गाउँ नै मार्फत यो लघुकथाहरूको लागि कार्यक्रमहरू भइरहेको छ। उता बस्ने हाम्रो प्रदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले यो गर्दै सुरुवात हो। यो कुनै पनि सुरुवात हुँदाखेरि चाहिँ एकैचोटि भाम फाल्दैन, किनभने अब सहरमा चाहिँ सबैजना चाहिँ एकदम यसमा प्रभावित भइसकेपछि बिस्तार बिस्तार चाहिँ भइरहेको छ। यो गाउँमा पनि सबैतिर नपुगे पनि केही विस्तार भएको छ।
सहर उन्मुख गाउँमा लघुकथाले प्रवेश पाइराखेको छ,
हजुर हजुर।
यसको भविष्य कस्तो छ?
अब भविष्य मैले देख्दाखेरि अब जसरी अहिलेको समयलाई म फेरि पनि जोड्दछु, यो कम्प्युटरको समय छ, एकदम छोटो मिठो छरितोमा चाहिँ सबै एकदम छिटो हुन्छ। जुन मोबाइलले हाम्रो यो एउटा विश्व नै ढाकिसकेको छ, त्यस्तै नै लघुकथाले चाहिँ छोटोमा चाहिँ धेरै कुराहरू बोल्ने हुनाले चाहिँ यो लघुकथाले निकै अब ठाउँ ओगट्छ भन्ने मलाई लाग्दछ।
आदरणीय दर्शकहरू, विक्रमसम्म 2010 सालमा जन्मनुभएको सल्ले खोटाङ, आहा, खोटाङ भन्ने बित्तिकै त प्रकृतिको अनुपम सौन्दर्यको उपवन हो हलेसी महादेव।
हजुर,
हलेसी महादेवले हामी सबैको कल्याण गर्छन् नि।
एकदम गर्छन् कल्याण। हजुर,
मातापिता स्वर्गीय देवका चन्द्र पौडेल, स्वर्गीय गोविन्द प्रसाद पौडेल, अहिले चाहिँ भक्तपुर बस्नुहुन्छ, सानो ठिमी।
गोविन्द, अहिले म भक्तपुरमा बस्छु, छोरा
झापा पनि छोड्नुभयो, कर्मस्थल हो विराटनगर पनि।
छोडेँ। अब अहिले यो अहिले पनि अब अहिले भनौँ न, अब अहिलेको यो अब लेखन यात्रामा छु म अहिले। साहित्यमा चाहिँ मलाई काठमाडौँमा ल्याइ पुर्यायो साहित्यले।
साहित्यले।
हजुर
स्वर्गीय ऋषिराज बराल,
हजुर।
जसको निधन हुँदाखेरि यहाँले कृति जन्माउनुपर्छ भन्ने विचार लिनुभयो र आफ्नो श्रीमानका नाममा निर्झरी जस्तै कृतिहरू समाजमा ल्याउनु भयो। धन्यवाद छ। ल, अब मलाई बाल कथासँग यहाँको सामिप्यता कसरी बढ्यो?
बालकथासँग कसरी बढ्यो भनेदेखि मेरो यो जुन मैले चङ्गाको उडानमा पनि मेरो भनाइमा छ, त्यहाँ मैले बितेका पलहरूलाई सम्झेर मैले त्यहाँ लेखेको छु। म यसरी हिँड्दाखेरि यो बच्चाहरूलाई म पोलियो खुवाउन जान्थेँ। मलाई बच्चाहरू असाध्यै मनपर्छ। बच्चा त सबैलाई मनपर्छ पढ्न त, तर अझ म बच्चाहरू देखे चाहिँ यति लाग्छ, एकदम त्यो प्रभावित हुन्छु, उनीहरूसँग बोल्न, हाँस्न, खेल्न मनपर्छ। र बुढाबुढीसँग पनि मलाई त्यस्तै लाग्छ। बच्चा र बुढाबुढी उस्तै लाग्छ। अझ बच्चाहरूप्रति मलाई असाध्यै उनीहरू त भगवान्, यो सृष्टिका भगवानै हुन् जस्तो लाग्छ मलाई।
हो त, वरदान हुन् नि, भगवानका वरदान हुन् नि बालबालिका।
वरदान, वरदान। हजुर
र उनीहरूको मनोदशा, उनीहरूको भाषा, उनीहरूको चञ्चलपन देखेर यहाँले बाल साहित्यतिर हात हाल्नुभएको हो कि जस्तो पनि लाग्यो।
हजुर हजुर हो।
हजुर, त्यसो भयो भने अब निर्मला बरालज्यू, यहाँले कविता पढ्नु पर्ने हुन्छ,
हजुर हजुर। अस्ति भर्खर मैले यो कुसे औँसीमा बा भन्ने शीर्षक राखेर मैले कविता रचना गरेको छु। यो सुनौ म, सुनौ।
कृपया।
हस्, धन्यवाद। यो मैले गरेको 2081 5/17 गते सोमबारको दिन गरेको थिएँ मैले। कविता बा शीर्षक छ, यसरी सुरु हुन्छ। आकाश झैँ विशाल बाको छाती, क्षितिज झैँ फराकिलो काँध, जीवनभर बोक्छन् परिवारको अभिभारा, दिन र रात बगाउँछन् पसिना, उन्नत बनाउँछन् सन्तानको भविष्य, शून्य बनी आफू मूल्यवान बनाउँछन् सन्तानलाई, आकाशमा फैलिएका बादल हुन् बा, दिन्छन् सुरक्षाका प्रत्याभूतिहरू, स्तम्भ झैँ बलवान बा, घरको जग बनेर उभिएका छन्, विचारको खानी मस्तिष्कमा लिई हाम्रो जीवन रेखा कोर्छन्, नदी झैँ कञ्चन प्रेमको मिठो सन्देश बोकी अविरल बगिरहन्छन् बा, घामसरी पोखिएर न्यानोपन दिन्छन् आकाश बनेर, चलाइरहन्छन् यो सृष्टि निस्वार्थ संसारको प्रेरणाको स्रोत बनेर, तिमी छौ र त बा यो धरती छ, तिमी छौ र त बा यो धरती छ। धन्यवाद। यसरी समापन गरेँ मैले।
तिमी छौ र त बा यो धरती छ।
र त यो धरती छ। हजुर
बा,
हजुर
आमाको बारेमा कविता लेख्नु भएको छैन?
छ, आमाको बारेमा पनि छ।
आमाको बारेमा कविता पनि सुनाउनु होला।
हस्,
आदरणीय दर्शकहरू,
हजुर।
हामी कार्यक्रम चौतारीमा छौँ। नेपाल टेलिभिजनको राष्ट्रिय प्रसारणको कार्यक्रमको नाम हो चौतारी। अहिले कवि अथवा लघुकथाकार अथवा बाल साहित्यमा कलम चलाउने व्यक्तित्व निर्मला बराल हाम्रो माझमा हुनुहुन्छ। अर्को कविता आमाका बारेमा,
आमाको बारेमा लेखेको छु। त्यो आमालाई मैले धरतीसँग पनि तुलना गरेको छु, आफ्नो भूमिसँग। र आमाको पीडा लेखेको छु मैले।
धेरै राम्रो,
शीर्षक छ आमाको पीडा। यसरी सुरु हुन्छ। अप्सरा भन्दा राम्री राम्री मेरी आमा, अप्सरा भन्दा राम्री मेरी आमा, गुराँस झैँ लालीयुक्त तिम्रो मुहारमा जीवनका अनगिन्ती पलहरूसँगै चाउरिँदै गएका धर्साहरूले सम्झाइरहेछ मलाई आमा हुनुको पीडा, सम्झाइरहेछ मलाई आमा हुनुको पीडा। समयका छालहरूलाई निहालिरहने उस बेलाका मृगनयनी आँखाहरूले धमिलिँदै यति बेला खरे झैँ सुकेर सुनसान बनेका सपनाहरू बताउँदैछिन् मलाई। अपनत्वले भरिएका भावनाहरू जति नै फैलाए पनि समयको गतिसँगै सन्ततिहरूले सिमानाका पर्खालहरू तेर्स्याउँदै ती पवित्र भावनाहरूलाई घायल बनाएको यथार्थ व्यथित हुँदै सुनाउँदैछिन् आमा मलाई, सुनाउँदैछिन् आमा मलाई। धन्यवाद। यसरी सर।
धन्यवाद। यहाँले हात हाल्नुभएको विधा नछोड्नुहोला, हाम्रो शुभकामना छ।
हस्, धन्यवाद धेरै।
अब दसैँपछिको महान ठुलो पर्व तिहार आउँदैछ, शुभकामना पनि छ।
हस्, धन्यवाद।
दुई छोरा, आदरणीय दर्शकहरू, दुई छोरा एक छोरीको आमा हो।
दुई छोरा एक छोरी। हजुर
लेखनीमा आफूलाई उभ्याइराख्नु भएको कर्मशील व्यक्तित्वको नाम हो निर्मला बराल। हामीले यसो भन्नै पर्दाखेरि सुदूर पूर्वका महिला दिदीबहिनीहरू, सुदूर पश्चिमका महिला दिदीबहिनीहरू जस्तै ऊर्जावान छन्, सुदूरपश्चिमका महिला वर्गहरूमा, पहाडी भेगका दिदीबहिनीहरूमा चेतनाको केही कमी छ, किनभने काम धेरै गर्नुपर्छ। नेपालको भौगोलिक बनावट पनि त्यस्तै छ। तर सुदूर पूर्वका महिला दिदीबहिनीहरू केही सजग पनि छन् सिर्जनामा। अब हाम्रो करिब करिब जाने बेला भइराखेको छ,
हजुर।
फेरि पल्टाइराख्नु भएको छ, के ल्याउनु भएको छ यसमा फेरि?
फेरि मलाई एकदम आमाकै मलाई चाहिँ असाध्यै यो मलाई किन हो भने यो आमा र आफ्नो देशप्रति एकदम माया छ, अगाध माया त सबैलाई छ।
कविता हो, ल छोटकरीमा, ल सर्रै।
कविता छ हजुर। यो कविता यो माता तीर्थ औँसीमा मैले लेखेको थिएँ।
अघि बाको गरेको पुसे औँसीमा, अहिले माता तीर्थ औँसीमा लेखेको आमा शीर्षक छ। सम्झनामा सधैँभरि सम्झिए पनि आज माता तीर्थ औँसीमा आमा तिम्रा गाएर नसकिने महिमा गाउन मन लाग्यो। सन्तानको असीम माया र स्याहारमा तिमीले गरेको लगानी, अनेक चुनौतीहरूबीच कलिला मुनाहरूमा तिमीले गरेको मलजल अनि बाबासँगै खडा गरेको हरियाली जीवन रित्तिँदै आफू पोखाएर स्नेहको अमृत रूपी घडा थाहा छैन कहाँ लुकायौ आफ्ना दुःख दर्दहरू। न्यास्रो लाग्दथ्यो तिमी नहुँदा एकछिन पनि, हामी हुर्कदा तिम्रा भने सकिँदै गएका समय तिमीले न कहिले पो बतायौ। के जादु थियो तिम्रो मायाको भण्डारमा, त्यही छाप यो हृदयमा पनि सञ्चार गरायो। म हेर्छु समयले उक्लिँदै गरेको खुड्किला अनि झन प्रज्वलित भइरहेको सम्झनाको दियो, धरतीको प्रतीक आमा तिमी, तिम्रो सम्झनामा आइरहेछ एक मिठो स्मरण आज पनि। एक अद्भुत नारीको सम्झनामा सधैँ यो दियो बलिरहोस्, सधैँ बलिरहोस्। धन्यवाद।
धेरै धेरै धन्यवाद छ आमाका प्रति।
हस्,
आमा सबैकी जननी, मायाकी खानी।
धन्यवाद। हजुर,
हजुर, कार्यक्रम चौतारीमा आइदिनु भयो, यहाँका प्रति हामी आभारी छौँ।
हस्, हजुर, म पनि आभार प्रकट गर्दछु।
धेरै धेरै धन्यवाद।
अति धन्यवाद छ, आभार प्रकट गर्दछु। म कुन शब्दले दिउँ, म मेरो शब्दै छैन हजुरहरूप्रति।
हेर्नु त हेर्नुहुन्छ नि चौतारी कार्यक्रम।
म हेर्छु, एकदम मलाई मनपर्छ।
धन्यवाद।
हिजै पनि मैले हेरेँ ओम रोदन सरको, श्री ओम रोदन सरको असाध्यै राम्रो यो हेरेँ मैले।
श्रीएम रोदन, धन्यवाद।
हजुर, हस् हस् हस्, धन्यवाद।
कार्यक्रममा आइदिनु भयो, बाँकी जिन्दगी सफल बनोस्। धन्यवाद। निर्धारित समय यहीँ सुसम्पन्न भएको हार्दिक निवेदन गर्दछौँ। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।